तदनुसार नोभेम्बर 1, 2024। आजको यस मितिमा हुन गइरहेको च्यामा काठमाण्डौ सेवा समाजद्वारा आयोजित चाडपर्व शुभकामना आदान प्रदान, सदस्यता प्रमाणपत्र वितरण तथा देउसी भैलो विशेष सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू, सञ्चालकज्यूहरू, पूर्व सञ्चालकज्यूहरू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, मानार्थ सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, विभिन्न पेसाकर्मी, बुद्धिजीवी, राजनीतिज्ञ, त्यसैगरी हाम्रो भजन टिम, कलाकार टिम, प्राविधिक टिम र यस आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न यस कार्यक्रमको सभाहलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म कार्यक्रम सञ्चालक भविन्द्र फुयालको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन व्यक्त गर्दछु। म आफै संलग्न रहेको संस्थाको वृहत कार्यक्रम सञ्चालन गर्न पाउँदा म निकै खुसी भएको छु। दोलखा जिल्ला तामाकोशी गाउँपालिका वडा नम्बर 6 साबिक च्यामा स्थायी घर भई राजधानी काठमाडौँ उपत्यका र अन्य विभिन्न ठाउँहरूमा विभिन्न पेसा व्यवसाय गरी अस्थायी र स्थायी रूपमा बसोबास गर्ने नागरिकहरूले कुनै पनि धर्म, वर्ण, लिङ्ग, जात जाति, सम्प्रदाय तथा राजनीतिक आस्थाको आधारमा भेदभाव नगरी नियमित रूपमा एक आपसमा भेटघाट, सहयोग आदान प्रदान तथा सद्भाव विस्तार गर्दै सबैलाई एकै ठाउँमा बाँधेर नेपाली संस्कार र संस्कृति अनुरूपका सामाजिक कार्यको अभिवृद्धि तथा आपसी भाइचाराको सम्बन्ध कायम गर्दै विभिन्न कार्यक्रमहरूको माध्यमबाट सामाजिक, आर्थिक, नैतिक, सांस्कृतिक तथा बौद्धिक क्षेत्रमा नागरिकहरूलाई यथासक्दो योगदान पुर्याउने मुख्य उद्देश्यका साथ च्यामालाई विभिन्न कोणबाट उन्नत गराउने र नागरिक स्तरमा सामाजिक सेवाको पवित्र भावना र त्यहाँ हुने विकास निर्माणका कार्यहरूमा सङ्घीय, प्रादेशिक र स्थानीय निकायलाई सहयोग पुर्याउने एवं सामाजिक असमानता तथा परम्परागत अन्धविश्वास, कुरीति र कुप्रथा विरुद्ध सचेतनामूलक कार्यक्रम हाम्रो च्यामा राम्रो च्यामा भन्ने मूल उद्देश्यका साथ यस संस्था विधिवत रूपमा 2076 साल असार 16 गते समाजका अग्रज व्यक्तिहरूको अगुवाईमा स्थापना भएको संस्था हो। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, ढिला नगरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कुनै पनि औपचारिक कार्यक्रम सम्पन्न गर्नको लागि सभाध्यक्षको महत्त्वपूर्ण भूमिका हुने भएकाले आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म यसै संस्थाका अध्यक्ष विष्णु पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उद्योगी, व्यवसायी, समाजसेवी तथा राप्रपा नेत्री कुन्ती पोखरेलज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिपेन्द्र सिमखडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो च्यामाका जनप्रतिनिधि सन्तोष भुयालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी तथा नेकपा एमाले प्रदेश कमिटी सचिवालय सदस्य बालकृष्ण शिवाकोटीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु हुन नि हार्दिक अनुरोध गर्दछु। सभाध्यक्ष, विशेष अतिथि र अतिथिज्यूहरूलाई माला लगाई सम्मान गरिदिनु हुन सँगसँगै हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष, त्यसै गरी सल्लाहकार दामोदर फुयाल एकता समाजका अध्यक्ष, कृपया पछाडि आइदिनु होला। त्यसै गरी विष्णु प्रसाद पोखरेलज्यू मालुबाट जुन हाम्रो अतिथि भएर आउनु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सन्तोष फुयालज्यू हुनुहुन्छ, जुन हाम्रो च्यामा प्रसारणबाट सरलाई जानुभएको रहेछ, उहाँ पनि च्यामालाई सम्झेर आउनु भएको छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस समाजका अग्रज व्यक्तित्व, यस सेवा समाजका आजीवन सदस्य नन्दलाल बजगाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो समाजका ज्येष्ठ सदस्य केदार प्रसाद फुयालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म दोरन केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु यथास्थानमा। तथा हाम्रो समाजकी चेली मणिका फुयालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान बजाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा आफ्ना शब्दरूपी फुलका गुच्छाहरूद्वारा स्वागत मन्तव्य राखिदिनु हुन म यस कार्यक्रमका संयोजक तथा यस संस्थाका उपाध्यक्ष ईश्वर फुयालज्यूलाई हार्दिक अनुरोध गर्दछु। ईश्वर फुयालज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। च्यामा काठमाडौँ सेवा समाजद्वारा आयोजित आजको यस देउसी भैलो तथा सदस्यता वितरण लगायत हामी बीचको सामिप्यता, भेटघाट र विशेष सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू, दोलखामा जन्मेर विविध चाहिँ हरेक क्षेत्रमा व्यावसायिक, राजनीतिक तथा सामाजिक क्षेत्रमा चाहिँ आफूलाई अब्बल बनाउँदै आउनुभएको आदरणीय आजका हाम्रो प्रमुख अतिथि बालकृष्ण शिवाकोटीज्यू, विशेष अतिथि उहाँ पनि सामाजिक, राजनीतिक तथा व्यावसायिक क्षेत्रमा परिचित हुनुहुन्छ। विशेष अतिथिज्यू, यसै गरी हाम्रा अन्य अतिथिज्यूहरू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित सम्पूर्ण बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा च्यामा काठमाडौँ सेवा समाजको तर्फबाट र म ईश्वर फुयालको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। च्यामा काठमाडौँ सेवा समाज यो आफैमा यस्तो पवित्र नाम हो जसले आज हामीलाई यसरी गोलबन्द बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले विभिन्न कालखण्डहरूमा चाहिँ विभिन्न खालका चाहिँ विपद जस्तै असहाय अशक्तहरूको निम्ति यो एउटा खालको सहारा पनि बन्दै आएको कुरा म उपस्थित सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र हाम्रा रीतिथिति धर्म चाडपर्वहरूलाई पनि जगेडा गर्ने काम यसले गर्दै आएको छ। र च्यामा काठमाडौँ सेवा समाजले विशेषतः सम्पूर्ण च्यामावासीहरूलाई एकताबद्ध गर्ने र गोलबद्ध गरेर यसै मार्फत सामाजिक सेवाका कामहरूलाई अगाडि बढाउँदै आएको छ। विशुद्ध यसमा यो नाफारहित संस्था भएको हुँदा यसले यस्तै यस्तै कार्यक्रमहरू, देउसी भैलो, विभिन्न कार्यक्रमहरू विभिन्न दाताहरूबाट चाहिँ सङ्कलित चाहिँ दान दक्षिणा भनौँ, यसले चाहिँ दुखी पीडित असहाय अशक्तको लागि सकेको सहयोग गर्दै आएको कुरा पनि म तपाईँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यही क्रममा आज हामीले यो देउसी भैलो कार्यक्रम चाहिँ यसै क्रममा सञ्चालन गरेका छौँ। यो कार्यक्रमले मलाई लाग्छ हामी बिचको एउटा चाहिँ ग्याप भेटघाटको एउटा खालको कम्युनिकेसनलाई चाहिँ मजबुत बनाउँछ, हामी बिचमा एउटा भेटघाटलाई रमाइलो पनि गराउनेछ र हाम्रो रीतिरिवाज चाडपर्वहरूलाई पनि यसले चाहिँ जगेर्ना गर्ने काम गर्छ भन्ने मैले महसुस गरेको छु। यसै बिचमा चाहिँ तपाईँहरूलाई हामीले पटक पटक यसै गरी उपस्थित गराउँदै, भेटघाट गराउँदै एक आपसमा सामिप्यता गराउने मुख्य उद्देश्य यस संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हाम्रो आजको यस कार्यक्रममा उपस्थित भएर तपाईँहरूले चाहिँ आफ्नो महत्त्वपूर्ण समय हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएको हुँदा म फेरि पनि सम्पूर्णप्रति हार्दिक आभारसहित विशेष खुसी व्यक्त गर्न चाहन्छु संस्थाको तर्फबाट भन्दै पुनः संस्थाको तर्फबाट तपाईँहरू कार्यक्रमको अन्तिम समयसम्म बस्दिनु होला। प्रमुख अतिथिले चाहिँ आफ्नो सम्बोधन या संस्थाप्रति चाहिँ आफ्नो भनाइ व्यक्त गरिसकेपछि सबै साथीहरू, सबै चाहिँ उपस्थिति महानुभावहरू निस्किनुहुन्छ भन्ने कुरा म व्यक्त गर्दै फेरि पनि म उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत सहित न्यानो अभिवादन सहित बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
धेरै धेरै धन्यवाद स्वागत मन्तव्यको लागि ईश्वर फियालज्यू, संस्थाको उपाध्यक्ष। म फेरि पनि कार्यक्रममा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। मैले अघि पनि नाम उल्लेख गरेका थिएँ, पूर्व उपाध्यक्ष हरिप्रसाद फियालज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार होमबहादुर आपागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिद्धबहादुर महतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व सुरक्षाकर्मी दोलखाका अध्यक्ष शङ्कर बजगाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उद्योगी व्यवसायी समाजसेवी तथा नेकपा एमाले प्रदेश कमिटी सचिवालय सदस्य बालकृष्ण शिवाकोटीज्यूलाई पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू लगायत टिमलाई। पुरानो कला संस्कृतिलाई जोगाइराख्नु पर्दछ, पुरानो कला संस्कृतिलाई माया गर्नुपर्दछ, जगेरा गर्नुपर्दछ भन्ने उद्देश्यले हामीले यो भजन टोली बोलाई निम्ता गरेका छौँ। उहाँहरूको प्रस्तुति, भजन टोलीको प्रस्तुति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भक्ति गरौँ दाजुभाइ खुला गरी बाटो, यति राम्रो हाम्रो शरीर भइजान्छ माटो। छोड्नु हुँदैन भने छोड्नु हुँदैन।
कार्तिकको दान गर्नु भनेको धर्म गर्नु हो भन्ने हाम्रो प्रचलन छ। यहाँहरूले धौ फुकाएर सम्पूर्ण आदरणीय व्यक्तिहरूले दान गरिदिनु हुनेछ। अहिलेसम्म निम्न व्यक्तिहरूबाट निम्न अनुसारको दक्षिणा प्राप्त भएको छ। शङ्कर फुयाल हाम्रो जुन सल्लाहकार पनि हुनुहुन्छ, उहाँ अघि आउनुभएको थियो, हाम्रो कार्यक्रम सुरु नै भएको थिएन, उहाँलाई बाहिर जानु पर्ने भएका हिसाबले 5500 रुपियाँ उहाँले छोडेर जानुभएको छ। दानका हातहरू अगाडि बढिरहेका छन्। 1100 ईश्वरा बगाई, 1170 लक्ष्मी फुयाल रु 500, रिकिना अधिकारी रु 500, विष्णुप्रसाद फुयाल 7000, मैले अघि नै नाम लिएँ दामोदर फुयाल एकता समाज रु 30,000। उहाँहरू सम्पूर्णमा यहाँहरूले जोरदार ताली बजाई सम्मान गरिदिनु होला भन्दै म हाम्रो विशेष अतिथि आदरणीय दिदी कुन्ती पोखरेलज्यू आफ्नो व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नु भएको छ। उहाँ व्यस्त हुनुहुन्छ। म हाम्रो आजको यस कार्यक्रममा मन्तव्य राखिदिनु हुन म आजका विशेष अतिथि कुन्ती पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस च्यामा समाजको आदरणीय अध्यक्षज्यू एवं हाम्रो यस विशेष देउसी भैलो कार्यक्रमका प्रमुख अतिथिज्यू एवं विशेष अतिथिज्यूहरू, आदरणीय व्यक्तित्वहरू मैले मञ्चमा देखिरहेको छु। सम्पूर्ण व्यक्तित्वमा नमस्कार नमन भन्न चाहन्छु र दिदीबहिनीहरू, दाजुभाइहरू, सम्पूर्ण हाम्रो भजन मण्डली दाईहरूलाई पनि देखेको छु, एकदम खुसी लागेको। सम्पूर्णमा नमस्कार नमन भन्न चाहन्छु। यस भातृत्व, एउटा भातृत्व आउने एउटा पर्व हेर्नु त, हाम्रो समाजमा दाजुभाइ दिदीबहिनीहरू छुट्टिएर बस्नुपर्छ, कहाँ विदेशमा कमाउन जानुपर्छ, कोही गाउँमा, कोही काठमाडौँ सहरमा छुट्टी छुट्टी छुट्टिएर बसेर कामहरू गरिरहेका हुन्छौँ। यो तिहार पर्वले दाजुभाइ दिदीबहिनीहरू एक ठाउँमा भेला भएर एउटा रमाइलो चाड मनाउने चाडका रूपमा हाम्रो तिहार मनाइन्छ। र तिहारमा साँच्ची नै सबैभन्दा रमाइलो चाहिँ चाड तिहारै लाग्छ। झिलमिली बत्ती र देउसी भैलो कार्यक्रमले एउटा रमाइलो माहौल बनेको हुन्छ। यस संस्कृतिलाई जोगाउन जुन हाम्रो यहाँ कोसिस गर्नुभएको छ हाम्रो च्यामा सेवा समाज काठमाडौँले, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि च्यामा सेवा समाजको धेरै नै राम्रो सामाजिक कार्य भइरहेको कुरा यहाँ उपाध्यक्षज्यूले नि भन्नुभएको छ, खुसी लाग्यो। हामीले आफू मात्रै बाँच्ने होइन, अरूलाई नि बचाउने अभियान सुरु गर्नुपर्छ। आफू बाँच्न त एउटा कुकुरले नि आफ्नो ज्यान पालेको हुन्छ, चराचुरुङ्गीले नि पालेकै हुन्छ। हामी मान्छे भएर जन्मिसकेपछि केही न केही राम्रो कर्म गर्नुपर्छ भनेर भगवान्ले हामीलाई पठाएका हौ नि, होइन? त्यसैले म भन्छु, सम्पूर्ण नेपाली हामी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न पनि चाहन्छु, समाजमा अहिले त झन् समाजमा यस्तो भएको छ नि, तपाईँहरूले राप्रपा भनेर छुट्याउनुहुन्छ। म राप्रपामा किन छु थाहा छ? हाम्रो धर्म संस्कृतिहरू जोगाउनका लागि राजनीतिक कुरा गरे नभनिदिनु होला। म साँच्ची नै हाम्रो एमाले, काङ्ग्रेस होइन, जुनै पनि पार्टीमा छन् नि, धर्मको लागि जुन पार्टीले एउटा एजेन्डा ल्याउँथ्यो नि, म एमाले नै हुन्थ्यो होला, काङ्ग्रेस नै हुन्थ्यो होला। जब राप्रपामा यो धर्म संरक्षणको कुरा आएको छ, त्यही भएर म राप्रपामा छु। यो पार्टीको कुरा होइन है, किनभने यो धर्म संस्कृति रहेन भने, एउटा रुखको जरा नै भएन भने रुख कहाँ मर्छ, मर्दैन त। हाम्रो देशको अवस्था हेर्नुहोस् त, अहिले न धर्म छ न संस्कृति छ, बिस्तारै विलिन हुँदैछ। अहिले हामी पार्टी प्यालेसमा जम्मा भएर देउसी भैलो गाइरहेका छौँ। म सरी भन्न चाहन्छु, अरू पनि कार्यक्रम होला, सदस्यता वितरण कार्यक्रम यहाँ भइरहेको छ।
साँच्ची म घरको दैलामा गएर देउसी भैलिनी भनेर गाउन चाहन्थेँ, यो पार्टी प्यालेसमा होइन। सम्पूर्ण सरी भन्न चाहन्छु, तर त्यो मौलिकपन कहाँ हराएर गएको छ। हाम्रा साना नाति नातिना छोराछोरीहरू एउटा लक्ष्मी पूजा गर्दा गर्दै भैलिनी भनेर घरको आँगन अगाडि आउँथे के। अहिले छ त यहाँ सहरमा? हिजो हजुरको घर दैलामा आए त आएनन्। मैले पनि पूजा गर्दा गर्दै कुरेकी थिएँ, त्यस्तो देउसी भैली एउटा क्यासेट लगाएर घन्केर आयो, तर यो देउसी रे भैलिनी भन्ने चाहिँ आएनन् के। अहिले बुवाहरूले कति मिठो भजन गाइदिनु भयो, मनै आनन्दित भयो। त्यो मौलिकपन चाहन्छु म पनि, र धेरै यो देशका नागरिकले त्यो मौलिकपन चाहेका छन्। त्यसैले म सम्पूर्ण हामी जुन धर्म संस्कृति संरक्षण गर्न यस कार्यक्रमलाई चलाएका छौँ, अभियान चलाएका छौँ, आग्रह गर्न चाहन्छु, साँच्ची नै नेपाललाई बचाउने हो भने यो धर्मलाई बचाउनुपर्छ, यो संस्कृतिलाई बचाउनुपर्छ। हामीले प्रत्येक घरमा नि एउटा बिहान उठेर नुहाएर सूर्यलाई पानी नचढाइकन हामीले पानी खान्छौँ? खाँदैनौँ नि। त्यसैले पहिला सुरु त धर्मको संरक्षण गरौँ र तपाईँहरूलाई यो सप्तरङ्गी टिका निधारमा ढल्काएर, शिरमा ढाकाको टोपी ढल्काएर टक्क देउसी भैलो दाजुभाइ दिदीबहिनी मिलेर घरमा पनि खेल्नु। तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। रमाउनुहोस्, गाउनुहोस् अनि घरमा झिलिमिलीका साथ पारिवारिक एउटा भेट गरेर तपाईँहरूले मनाउनुहोस्। तपाईँहरूलाई मिठो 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 शुभकामना दिन चाहन्छु। धन्यवाद।
विशेष अतिथि आदरणीय दिदी कुन्ती पोखरेलज्यू आफ्नो व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हाम्रो देउसी भैलो विशेष सांस्कृतिक कार्यक्रममा उपस्थित भई हामीलाई हर्ष उल्लास साथ उपस्थित हुनुभएकोले उहाँको उपस्थितिको कदर गर्दै हामी उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म संस्थाका अध्यक्ष विष्णु पोखरेलज्यूलाई अनुरोध गर्दछु मायाको चिनो। दिदी कुन्ती पोखरेलज्यू व्यस्त समयको कारणले जान लाग्नु भएको छ, उहाँलाई एकचोटि जोरदारले ताली बजाई सम्मान गरिदिनु होला। हाम्रा आदरणीय कलाकार हरिलोक पाराखीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
च्यामा राम्रो च्यामा चाडपर्वको माहौल आइसकेको छ। तपाईँ हामी देउसी भैलो खेल्नका लागि तयार भएर बसेका छौँ। यहाँहरू सबै मेरा अग्रज आदरणीय माननीय ढोगनीय सबै चेलीबेटी आदरणीय व्यक्तित्व सबैलाई हार्दिक नमस्कार अनि न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। अब म तपाईँहरूलाई एकछिन देउसीले भट्ट्याएर सहयोग अथवा रमाइलो गराइदिनेछु। तपाईँहरू अगाडि आएर नाच्न सक्नुहुनेछ, गाउन सक्नुहुनेछ। सँगसँगै एकले थुकी सुकी सयले थुकी नाति भने चाहिँ यो हाम्रो एउटा साझा चौतारी हामीले निर्माण गरेका छौँ। यसको आशय भनेको केही हुने दानवीरहरूबाट दान लिएर नहुने मान्छे दुखी पीडितलाई सहयोग गर्ने जो यो संस्थाको नीति नियम छ, त्यसै अनुरूप आज हामी यो देउसी भैलो कार्यक्रममा सरिक भएका छौँ। यहाँहरू सबैजनाले जति सक्नुहुन्छ यो कार्तिकको दान हाम्रो यो नाङ्लोभरि लगभग लगभग भरि नै लागेको छ। अझ यहाँहरूको साथ सहयोग र सपोर्टले यो भरिनेछ र भोलि हाम्रा दुखी पीडितहरूले साथ सहयोग पाउनेछ भन्ने अपेक्षासहित अब म बाँकी गीतबाट यहाँहरूलाई देउसी भट्याउने अनुमति चाहन्छु। हस्, नमस्कार। Please track. आँगनीमा नाच्दै र गाउँदै आयो, हजुरको आँगनीमा नाच्दै र गाउँदै आयो, वर्ष र दिनको चाड सम्झेर, वर्ष दिनको चाड सम्झेर,
अतिथिको आसन ग्रहण क्रमलाई जोड्न चाहन्छु। सल्लाहकार संयोजक तथा सम्मानित व्यक्तित्व हरिप्रसाद शर्मा बजगाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो विशेष अतिथि हुनुहुन्थ्यो कुन्ती पोखरेलज्यू, उहाँले हामीलाई 11,111 रुपियाँ टिपेर 11,111 रुपियाँ दान गर्नुभएको छ। त्यसै गरी मेघराज फुयालज्यूले 2,100 रुपियाँ दान गर्नुभएको छ। विभिन्न महानुभावहरू मानार्थ र आजीवन सदस्य बन्नुभएको छ। उहाँहरूलाई हामीले सम्मान पत्रसहित सम्मान गर्ने कार्यक्रम रहेको छ। हामीले यसलाई अन्तिममा पनि गर्न सक्थ्यौँ। प्रमुख अतिथिज्यूको समय अभावको कारणले गर्दा हामीले यो प्रमाणपत्रको कार्यक्रमलाई बिचमै गर्न लागिरहेका छौँ। हामी त्यसपछि नाच्नेछौँ, गाउनेछौँ, रमाइलो गर्नेछौँ। हाम्रो विशेष भजन टिमको प्रस्तुति हामीले हेरेकै छैनौँ, त्यसतर्फ लाग्नेछौँ भन्दै म प्रमाणपत्र वितरणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो च्यामा राम्रो च्यामा, च्यामा काठमाडौँ सेवा समाज, जडीबुटी काठमाडौँ नेपाल प्रमाणपत्र मिति 2081 कार्तिक 16 गते। यस च्यामा काठमाडौँ सेवा समाज मार्फत सामाजिक सेवाका कार्यहरूलाई दीर्घकालीन स्थायित्व दिन र यसका लक्ष्यहरू पुरा गर्न तपाईँ श्री गणेश बहादुर घिमिरे संस्थापक अध्यक्षज्यूले संस्थामा पुर्याउनु भएको असाधारण सामाजिक कार्यको निरन्तरता स्वरूप आजीवन सदस्यता लिनु भएकोमा च्यामा काठमाडौँ सेवा समाजले तपाईँको योगदानको उच्च सम्मानका साथै उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ। भवेन्द्र फुयाल सचिव, विष्णु पोखरेल अध्यक्ष, बालकृष्ण शिवाकोटी प्रमुख अतिथि, समाजसेवी, उद्योगी, व्यवसायी तथा राजनीतिज्ञ। म त्यसैले अब क्रमशः यहाँहरूको नाम लिन्छु, यहाँहरू आई प्रमाणपत्र लिइदिनु होला। कुमारराज शर्मा फुयालज्यू, कुमारराज शर्मा फुयालज्यू, भीमप्रसाद शर्मा फुयालज्यू। म भीमप्रसाद शर्मा फुयालज्यूको पनि कुमारराज शर्मा फुयालज्यूलाई लिइदिनु हुन अनुरोध गर्दछु। भीमप्रसाद फुयालज्यू उहाँ व्यस्त समयको बावजुद गइसक्नुभयो। म कुमारराज शर्मा फुयालज्यूलाई लिइदिनु हुन अनुरोध गर्दछु। दोरन फुयालज्यू, दोरन फुयालज्यू, ईश्वर आपागाईज्यू, ईश्वर आपागाईज्यू हजुर आफ्नो।
प्रसाद फुयालज्यू, लक्ष्मी फुयालज्यू, ओम प्रसाद फुयालज्यू, ओम प्रसाद फुयालज्यू, सुमित्रा खड्काज्यू, सुमित्रा खड्काज्यू, रिकिना अधिकारीज्यू, रिकिना अधिकारीज्यू, देवशङ्कर फुयालज्यू, रामशरण फुयालज्यू, रामशरण फुयालज्यू। उहाँको कोही हुनुहुन्छ भने आइदिनु होला कृपया। रमेश घिमिरेज्यू, हामीले च्यामाको ठाउँ कहाँ हो त्यो सहित भन्ने भनेको थियौँ, अब भुल भयो, क्षमा चाहन्छु। रमेश घिमिरे, मनिका फुयालज्यू, ऐरामे, ईश्वर फुयालज्यू, ईश्वर फुयालज्यू मसिना चौर, ईश्वर फुयालज्यू मसिना चौर, निशान देवकोटा ढिकीचौर देवकोटा गाउँ, मिस्टर महतज्यू गुफ्ले, मिस्टर महतज्यू गुफ्ले, उहाँको कोही नजिकको मान्छे हुनुहुन्छ भने कृपया आइदिनु होला। पवनराज फुयालज्यू डी गाउँ, नवीन फुयालज्यूले लिइदिनु होला। निशान फुयालज्यू मसिना चौर, रोशन फुयाल डाँडा हर्का, रोशन फुयालज्यू डाँडा हर्का, कृपया कोही हुनुहुन्छ भने लिइदिनु छर छिमेकी। दीपक फुयालले लिइदिनु होला। दीपक फुयालज्यू, उहाँको पनि सीताबहादुर महतज्यूले लिइदिनु होला। कल्पना छेत्री फुयाल ऐरामे, उहाँको सन्तोष फुयालज्यूले लिइदिनु होला। सुदर्शन देवकोटा ढिकीचौर देवकोटा गाउँ, प्रदीप फुयालले लिइदिनु हुन म अनुरोध गर्दछु।
गिरिबारी, उहाँको पनि म सन्तोष फुयालज्यूलाई लिइदिन अनुरोध गर्दछु। ताली पड्काई सम्मान गरिदिनु होला। सन्तोष दाहालज्यू, मैनापोखरी काभ्रे दोलखा, सुशीला फुयालज्यूलाई लिइदिनु हुन म अनुरोध गर्दछु। उद्धव खड्काज्यू, उहाँको दोलखा झ्याकु, हाल उहाँ अस्ट्रेलिया हुनुहुन्छ। राम्रो च्यामा, च्यामा काठमाडौँ सेवा समाज, जडीबुटी काठमाडौँ नेपाल सम्मान पत्र। यस च्यामा काठमाडौँ सेवा समाजलाई संस्था स्थापना कालदेखि निरन्तर संस्थागत रूपमा सहयोग पुर्याउँदै आएकोमा तपाईँहरूको यस ऐरामे सेवा समाजलाई सामाजिक कार्यको निरन्तरता र आगामी दिनहरूमा सहयोगको अपेक्षा स्वरूप च्यामा काठमाडौँ सेवा समाजले तपाईँहरूको योगदानको उच्च मूल्याङ्कनका साथै उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। भवेन्द्र फुयाल सचिव, विष्णु पोखरेल अध्यक्ष, बालकृष्ण शिवाकोटी प्रमुख अतिथि, समाजसेवी, उद्योगी, व्यवसायी तथा राजनीतिज्ञ। ऐरामे सेवा समाज, भीमप्रसाद फुयालज्यू। संस्था छ, मैले यो बेहोरा त्यही नै हो, पढिराखिनँ, मैले नाम मात्रै लिन्छु। आपागाई बुहारी समूह उपस्थित हुनुभएका सबैजना आइदिनु राम्रो हुन्छ। जति पनि सम्मान हुनुभएको छ व्यक्तिगत रूपमा, संस्थागत रूपमा यस सेवा समाजलाई अगाडि बढाउनु पर्दछ। यो सेवा समाज सबैको साझा संस्था हो। यस संस्थाबाट सम्पूर्ण समस्याहरूको हल गर्न सकिन्छ भन्ने जुन उद्देश्यका साथ सम्पूर्ण महानुभावहरूले जुन सहयोग स्वरूप आजीवन र संस्थागत मार्फत संस्थागत सहयोग, त्यसै गरी मानार्थ सदस्य लिई संस्थालाई सहयोग पुर्याउनु भएको छ। उहाँहरू सम्पूर्णलाई जोरदार तालीले एकचोटि फेरि पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रसाद फुयाल लोकपारखी र सुशीला फुयालज्यूलाई आफ्नो प्रस्तुतिसहित सांस्कृतिक आफ्ना रचनाहरू, सांस्कृतिक माहौलसहित आफ्ना रचनाहरू प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हरिप्रसाद फुयालज्यू र सुशीला फुयालज्यू।
पछाडि जतिजना हुनुहुन्छ धेरै कम सङ्ख्यामा देखिन्छ। जति हजुरहरूले धेरै रमाइलो लिन चाहनुभयो र हामीले पनि त्यति नै रमाइलो दिन चाहन्छौँ, दिन सक्छौँ। सबैजना दिदी बहिनीहरू जति हुनुहुन्छ सबैजना अगाडि आएर पनि रमाइलो गरिदिनु होला। हाम्रो आज दिनभरि भएको सम्पूर्ण गतिविधिहरू मेरो आफ्नै सुशीला देवकोटा युट्युब च्यानल मार्फत हजुरहरू सबैजनाले हेर्न सक्नुहुनेछ। सबैजनाले अगाडि आएर मलाई देउसीमा सरी गीतमा नाचेर सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। ट्र्याकबाट अगाडि जाउँ। ट्र्याक। जोगाउनलाई आएका छौँ रे, दर्शन गरे प्रमुख अतिथि। जोगाउनलाई आएका छौँ रे, दर्शन गरे प्रमुख अतिथि। ए परदेशी फर्कियो घर सप्तरङ्गी
औपचारिक कार्यक्रमलाई चाहिँ छिटै सक्ने कि भनेर लागेका छौँ भन्दै म आफ्नो व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका व्यवसायी, उद्योगी, समाजसेवी तथा नेकपा एमाले बागमती कमिटी सचिवालय सदस्य आजका प्रमुख अतिथि बालकृष्ण शिवाकोटीज्यूलाई आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो च्यामा राम्रो च्यामा चाडपर्व शुभकामना कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा रहनुभएका मेरा मित्र, पार्टीको हिसाबले फरक तर मित्रताको हिसाबले असाध्यै सहृदय साथी सन्तोष भुयालज्यू, मैले आदर गर्नुपर्ने आदरणीय दाई हरिप्रसाद शर्माज्यू, त्यस कुमार शर्माज्यू, च्यामाबाट आउनुभएका तपाईँ सबै मैले सम्मान गर्नुपर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कलाकार साथीहरू, यहाँहरू सबैलाई म बालकृष्ण शिवाकोटीको तर्फबाट सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूले सम्झेर मलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा डाक्नुभयो, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। च्यामा मैले जानेदेखि, मैले सुनेदेखि अलिकति राजनैतिक रूपमा, त्यसै गरेर शिक्षाको हिसाबमा अलिकति अब्बल वडा हो भन्ने कुरा मैले बुझेको छु। आज यहाँ आएर यो कार्यक्रम असाध्यै पवित्र दिनमा पवित्र कार्यक्रमको बारेमा केही कुरा सुन्न पाउँदा र प्रमुख अतिथिको हैसियतले केही कुरा राख्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। सबैले सामाजिक कामहरू असाध्यै गाह्रा हुन्छन्, असाध्यै असजिला हुन्छन्, तर गर्नका निमित्त जसले गर्छ त्यो मानिस मात्रै अगुवा रूपमा, मानवको रूपमा चिनिन्छ। त्यो काम आज च्यामाका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले गरिरहनु भएको छ र त्यस्तो पुण्य काम गरिरहनु भएको हुनाले आज तपाईँहरू सम्मानित हुनुभएको छ। म सम्मानित सबैजनालाई हार्दिक हार्दिकपूर्वक तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जीवन असाध्यै सफल होस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी राजनीति गर्ने मान्छे यो फोरम पाए पछाडि अलिअलि बोलौँ बोलौँ लाग्छ, तर म के भन्छु भनेदेखि आज एउटा ठुलो पर्व भएको हुनाले तपाईँहरू सबैजना हतारमा हुनुहुन्छ, त्यसै गरेर म पनि अलिकति हतारमा छु। त्यसैले मैले आज राजनीतिक कुरा केही पनि गर्दिनँ, तर एउटा कुरा तपाईँहरूलाई मैले भन्नै पर्छ। मलाई विगतको निर्वाचनमा च्यामाका दाजुभाइ दिदीबहिनीहरूले असाध्यै धेरै मत दिएर पठाउनु भएको छ। म जिन्दगीभरि ऋणी भएको छु। आज मलाई प्रमुख अतिथि भएर यो बत्ती बाल्ने जुन सौभाग्य तपाईँहरूले दिनुभएको छ, यदि यो कार्यक्रम गरिरहँदाखेरि कुनै दिन तपाईँहरूलाई केही असजिलो भयो भने एक दुई थोपा तेल थाप्ने अवसर दिनुहोला भनेर म आग्रह गर्न चाहन्छु। तपाईँ सँगसँगै यो काम गर्नका निमित्त पनि म तयार छु भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। यो काम निकै चुनौतीपूर्ण छ, तर यो काम गरे पछाडि तपाईँहरूलाई सम्मान, आफूलाई सम्मान र सन्तुष्टि व्यक्त हुन्छ। कहीँ कहीँ साना झिना मसिना मलाई पनि यो सामाजिक काम गर्दाखेरि अरू काम गर्नुभन्दा यो काम गर्दाखेरि चाहिँ अन्तर्हृदयदेखि नै खुसी लाग्छ। मैले पनि समाजमा जन्मे पछाडि साना साना केही काम गरेँ कि भन्ने अनुभूत हुन्छ। त्यो खालको प्रेरणा तपाईँले आज दिइरहनु भएको छ, त्यसैका निमित्त म तपाईँहरूप्रति आभारी छु। म पनि यो सामाजिक काम गर्नका निमित्त अन्यत्र पनि प्रयत्न गर्छु भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मेरा धेरै साथीहरू हुनुहुन्छ, धेरै कुराहरू त राखिसक्नु भएको छ। तपाईँ नाच्न आइरहनु भएको छ, गाउन आइरहनु भएको छ, यति ठुलो पर्व मनाइरहनु भएको छ। दिनभरि तपाईँहरूसँग बसेर नाचेर गीत गाएर बस्न मलाई पनि मन थियो, तर समय अभावको कारणले गर्दा म धेरै समय तपाईँहरूसँग धेरै कुरा पनि राख्न चाहन्न। मैले अहिले भर्खर आदरणीय अध्यक्षज्यूसँग भने, तपाईँको च्यामा त असाध्यै राम्रो छ, चेलीबेटीहरूले यति राम्रा कलाकार हुनुहुँदो रहेछ, यस्ता कलाकारहरू जन्माउने त्यो च्यामा असाध्यै भाग्यमानी राम्रो ठाउँ छ, त्यसका निमित्त पनि तपाईँहरूले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। गर्व गरिरहनु पनि भएको छ। राजनैतिक रूपले जेसुकै होस्, तर च्यामा बनाउने तपाईँहरूले हो। राजनीतिक रूपमा मत कहाँ राखिन्छ होला, विचार फरक हुनसक्छ होला, तर काम, सामाजिक काम गर्नका निमित्त जसरी तपाईँहरू आज एकै ठाउँमा रहनुभएको छ, यो सधैँभरि देख्न पाइयोस्। च्यामाको काम भने पछाडि त्यहाँ नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र केही नछुट्योस्, त्यो गर्न सक्नुभयो भनेदेखि तपाईँहरूको च्यामा सुन्दर बन्छ। सुन्दर बनाउनका निमित्त लाग्नुहोस्, म शुभकामना दिन चाहन्छु।
आदरणीय च्यामावासी दाजुभाइ दिदीबहिनीहरू, मैले अघि पनि भने म तपाईँहरूसँग धेरै टाइम लिन्न, माफ गर्नुहोला। कुनै दिन फेरि पनि डाक्नु भने अरू राजनीतिक कुरा, अरू विषयमा धेरै कुरा गरौँला। तपाईँहरूसँग कुरा गर्न मलाई पनि रहर छ, किनभने माया गरेको ठाउँमा जहाँ माया गर्नुहुन्छ त्यहाँ सम्मान व्यक्त गर्नुपर्छ। त्यो कुरा मैले कहीँ पनि कमी गर्ने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको दीपावली सबैको हर्ष उल्लासमय बितोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दाई प्रमुख अतिथि बालकृष्ण शिवाकोटीज्यूलाई। उहाँले जुनसुकै राजनीति आस्था भए पनि च्यामा तपाईँ हामीले बनाउने हो भन्ने एउटा राम्रो सन्देश प्रवाह गर्नुभएको छ, एउटा राम्रो सन्देश प्रवाह गर्नुभएको छ भन्दै म प्रमुख अतिथि त्यसै गरी हाम्रा च्यामाका आदरणीय कलाकारज्यूहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम छ। त्यसै सिलसिलामा हामी आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म यसै सेवा समाजका अध्यक्ष विष्णु पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। उहाँको व्यस्त समयको कारणले गर्दा उहाँ प्रस्थान गर्न लाग्नु भएको छ। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। युवा व्यवसायी तथा नेपाली काङ्ग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिका सहसचिव कुबेर आपागाईज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो बाँड्ने कार्यक्रम रहेको छ हाम्रो। त्यसै सिलसिलामा हामीलाई सधैँ साथ सहयोग र सम्मान गरी हाम्रो च्यामा तामाकोशी दोलखा हुँदै देशलाई नै चिनाउन अगाडि बढिरहनु भएका सुशीला फुयालज्यू, उहाँको गीत यहाँहरू सम्पूर्णले सुनिदिनु होला, सुनि पनि रहनु भएको होला भन्दै आगामी दिनहरूमा उहाँहरूका मिठा मिठा भाका सुन्न पाइनेछ। सबैले जोरदार तालीले सम्मान गरिदिनु होला। अहिलेसम्म को कोबाट कति कति दक्षिणा प्राप्त भएको छ त्यो यहाँ उल्लेख गर्न चाहन्छु। क्रमैसँग म एक नम्बरबाटै सुरु गरेँ। शङ्कर फुयालज्यू 5500, नारद खड्का 2000, विष्णु पोखरेल 5150, ईश्वर फुयाल 3500, भविन्द्र फुयाल 3000, भोजप्रसाद फुयाल 1100, ईश्वर आपगाई 1170, लक्ष्मी फुयाल 500, रिकिना अधिकारी 500, सोभित्रा खड्का 500, प्रदीप फुयाल 2500, महेश्वर कोइराला 2222 रुपियाँ, विष्णु प्रसाद फुयाल 7000, दामोदर फुयाल एकता समाज रु 30,000, कुन्ती पोखरेल जुन हाम्रो विशेष अतिथि हुनुहुन्थ्यो उहाँबाट 11,111 रुपियाँ, मेघराज फुयाल 2100 रुपियाँ, पूर्व सुरक्षाकर्मी परिषद दोलखाबाट 5005 रुपियाँ, अर्जुन प्रसाद तिमल सिन्हाज्यूबाट रु 2000, दिपेन्द्र सिंहखडाज्यूबाट 2500, गणेश बहादुर घिमिरेज्यूबाट 4100, भीमलाल देवकोटाबाट 1100, हरिप्रसाद बजगाई शर्माज्यूबाट रु 5000, त्यसै गरी नन्दलाल बजगाईज्यूबाट रु 300, केदार फुयाल रु 250, नेत्रबहादुर खड्का 2105 रुपियाँ, ईश्वर खड्का 1100 रुपियाँ, राजन प्रसाद फुयालज्यू 1105 रुपियाँ, पदम बहादुर खत्रीज्यू 1105 रुपियाँ, सन्तोष देवकोटा 1020 रुपियाँ, प्रदीप देवकोटा 1005 रुपियाँ, रामप्रसाद देवकोटा 1005 रुपियाँ, शङ्कर आपागाई 2100 रुपियाँ, सोनु खड्का 550 रुपियाँ, शम्भु तिमल सिन्हा 1100 रुपियाँ, नमराज आपागाई 505 रुपियाँ, होमबहादुर आपागाई 2100 रुपियाँ। प्रमुख अतिथि आजको बालकृष्ण शिवाकोटी ज्यूबाट रु 21,000 रुपियाँ, सञ्जिता फुयाल आपागाई 1105 रुपियाँ, विक्रम फुयाल 1005 रुपियाँ, कुमार खड्का 2100 रुपियाँ, कमल आपागाई 2100 रुपियाँ, कुबेर आपागाई 1100 रुपियाँ, शिवजी आपागाई 3000 रुपियाँ, निशान फुयाल 2000 रुपियाँ, शिव चौलागाई 1000 रुपियाँ, सन्तोष फुयाल 3000 रुपियाँ। म फेरि पनि यो मायाको चिनोतर्फ लाग्न चाहे। कार्यक्रम सिद्धाउनुभन्दा अगाडि हाम्रा आदरणीय दाई हरिप्रसाद फुयालज्यू जो कलाकार मार्फत गाउँ जिल्ला हुँदै देशलाई नै चिनाउन उद्यत अगाडि बढिरहनु भएको छ, उहाँ मिठो स्वरको धनी पनि हुनुहुन्छ। त्यसै गरी उहाँहरूका गीत एल्बमहरू बजारमा आएका छन्। यहाँहरूले विभिन्न माध्यमबाट हेर्न सक्नुहुनेछ, हेरेर साथ दिन सक्नुहुनेछ र उहाँहरूको छिट्टै फेरि नयाँ गीत सुन्न सकिनेछ भन्ने अपेक्षा राख्दै उहाँलाई आगामी दिनको सफल लोक कलाकारमा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै हामी च्यामा काठमाडौँ सेवा समाजको तर्फबाट मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि म आदरणीय दाई हरिप्रसाद फुयालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु र संस्थाका अध्यक्ष विष्णु पोखरेलज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाई सम्मान गरिदिनु होला। हामी अब लगभग लगभग कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। जुन हाम्रो च्यामा राम्रो च्यामा च्यामा काठमाडौँ सेवा समाजद्वारा आयोजित चाडपर्व विशेष शुभकामना आदान प्रदान, त्यसै गरी प्रमाणपत्र वितरण र देउसी भैलो सांस्कृतिक कार्यक्रममा यहाँहरूको उल्लासमय उपस्थितिले हाम्रो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुँदैछ। हामीले यो वर्षको दसैँ मनाइसक्यौँ। दसैँमा हामीले शुभकामना आदान प्रदान कार्यक्रम राख्न सकेनौँ र यही कार्यक्रम मार्फत शुभकामना आदान प्रदान कार्यक्रमलाई पनि जोड्न चाह्यौँ। कार्यक्रम सञ्चालन गर्ने क्रममा केही तलमाथि त्रुटिहरू हुन गएमा यहाँहरू सम्पूर्णले क्षमा दिनुहुनेछ भन्दै म आफ्ना केही भनाइ राखिदिनु हुँदै कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन संस्थाका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष विष्णु पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक भवेन्द्र फुयाल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रमका सञ्चालक च्यामा काठमाडौँ सेवा समाजका सचिव, स्टेजमा प्रमुख अतिथि, विशेष अतिथि सबै गइसक्नु भएको छ। जति छौँ म यहाँहरू भएको सबैलाई एकमुष्ट सम्बोधन गरेँ। हामीसँग आदरणीय दाई सन्तोष केसी, त्यसै गरी हरिलोक पारखी लगायत जति हुनुहुन्छ मैले सबैलाई एकमुष्ट सम्बोधन गरेँ। अगाडि पछाडि तल स्टेजभन्दा तल रहनुभएको साथीहरू सबैलाई मैले एकमुष्ट सम्बोधन गरेँ। र यो कार्यक्रममा हामी धेरै लामो बस्दैनौँ, किनभने अब हामी लगभग सकि नै सकेका छौँ। तर यो औपचारिक कार्यक्रम सकिए पनि अनौपचारिक कार्यक्रम एकछिन रहन्छ। त्योभन्दा पहिला म थोरै हाम्रो विजयादशमी सम्पन्न भइसकेको छ, त्यसै गरी शुभ दीपावलीको मध्यतिर छौँ हामी। बाँकी रहेको शुभ दीपावली अर्थात् तिहारको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आउँदै गरेको छठ पर्व हामीहरू च्यामामा त त्यति धेरै छठको रौनक हुँदैन, तर बाँकी रहेको समुदाय जति छठ पर्व मनाउनुहुन्छ उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। त्यसै गरी नेपाल सम्बतको म शुभकामना दिन चाहन्छु। त्यसै गरी लोसार आउँदैछ, लोसारको पनि म शुभकामना दिन चाहन्छु। लगायत बाँकी रहेका चाडपर्वहरू जति आउँदैछन् म त्यसको एकमुष्ट रूपमा शुभकामना दिन चाहन्छु। आजको कार्यक्रम हामीले विशेष गरी तिनवटा विषयवस्तुलाई केन्द्रित गरेर कार्यक्रम गरेका थियौँ। कार्यक्रम छोटो भयो, उपस्थित हुन अलिक टाइम लाग्यो, प्रमुख अतिथि आउन अलिक टाइम लाग्यो, त्यसले गर्दा छोटो भयो, मिठो भयो, सटिक भयो, तर सभ्य र भव्य भयो। यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम विशेष गरी शुभकामना आदान प्रदान, सदस्यता प्रमाणपत्र वितरण र देउसी भैलो विशेष सांस्कृतिक कार्यक्रम थियो। देउसी भैलो कार्यक्रम चलिरहेको छ। हामीले हाम्रो कार्यकालको 2080 चैत्र 10 गते पश्चात हामी जुन कमिटी निर्माण भएर आएका थियौँ, त्यो कमिटी निर्माण भइसकेपछि जो जो साथीहरू यो संस्थाको आजीवन सदस्य र मानार्थ सदस्य बन्नुभएको छ उहाँहरूलाई हामीले सदस्यता पत्रद्वारा उहाँहरूलाई सम्मान गरेका छौँ, अर्थात् सदस्यता पत्र वितरण गरेका छौँ। र बाँकी रहेका साथीहरू जो जति हुनुहुन्छ यहाँ सदस्यता बन्न बाँकी रहेका साथीहरूलाई मैले फेरि पनि आग्रह गरेँ, तपाईँहरू च्यामा काठमाडौँ सेवा समाजको सक्नुहुन्छ मानार्थ सदस्य बन्नुहोस्, सरी सक्नुहुन्छ आजीवन सदस्यता बन्नुहोस्, सक्नुहुन्न साधारण सदस्यता बन्नुहोस्, तर जसरी भए पनि संस्थाको एउटा नर्म्समा बसेर संस्थाको सदस्यता बनेर संस्थालाई सहयोग गरिदिनुहोस् भन्ने मेरो आग्रह हो। किनभने तपाईँले अघिदेखि देखिरहनु भएको छ, हामीले प्रमुख अतिथि, विशेष अतिथि, कलाकार लगायतलाई हाम्रा कार्यक्रममा मायाको चिनो स्वरूप करुवा दिइरहेछौँ नि, यसको केही अर्थ छ। म यो अर्थ पनि तपाईँहरूलाई बताउन चाहन्छु। करुवाको अर्थ ठुलो भागबाट हालेर सानो भागबाट निकाल्ने, अर्थात् धेरै हुनेबाट लिएर सानो नहुने अर्थात् कमजोर अवस्था भएकोलाई हामी दान गर्ने हो। त्यसले गर्दा यो संस्थाको उद्देश्य पनि त्यही नै हो, हामी हुनेबाट सङ्कलन गर्छौँ र नहुनेलाई दान गर्छौँ अर्थात् सहयोग गर्छौँ। त्यसले गर्दाखेरि सबै साथीहरू जो जो साथीहरू यो संस्थालाई निरन्तर रूपमा संस्था स्थापना कालदेखि आजसम्म सहयोग गर्दै आउनु भएको छ, म उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र जति साथीहरू तपाईँले सहयोगको लागि हरेक ठाउँबाट आफ्नो साम दाम जे जे सक्नु भएको छ, कला विशेष गरी प्रस्तुत गर्नुभएको छ, उहाँहरू सबैले यो संस्था माथि लानको लागि र च्यामालाई कसरी हुन्छ एकताबद्ध बनाउनको लागि खेल्नुभएको भूमिकाप्रति म विशेष गरी धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमलाई मैले धेरै भाषणको कार्यक्रम नराखिकन विशेष गरी अब हामी यो कार्यक्रमलाई औपचारिक रूपमा यहीँ समापन गर्दै हामी अनौपचारिक कार्यक्रममा प्रवेश गर्छौँ। र यहाँ भएका साथीभाइहरू सबैजनाले यो आजको विशेष देउसी भैलो कार्यक्रमलाई आफ्नो ठाउँबाट सक्दो सहयोग गरेर जति सकिन्छ त्यति सहयोग गरेर यो संस्थालाई सहयोग पुर्याएर अनौपचारिक कार्यक्रममा देउसी भैलो कार्यक्रममा सहभागी बनेर नाचेर गाएर अन्तिमसम्म बसेर यो कार्यक्रमलाई सम्पन्न गर्दै बिदा हुनको लागि अनुरोध गर्दै यो कार्यक्रमको औपचारिक कार्यक्रम यही समापनको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।